हेलो, नमस्कार सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ? यता म चाहिँ आज बारीतिर छु क्या। बारी भन्नाले फेरि जापानको बारीतिर। अनि आज चाहिँ आलु सालु लगाइयो। आलु लगाएको भिडियो चाहिँ खिचेन। आलु फेरि एक मुरी नै थियो क्या, धेरै थियो, त्यही भएर। अनि त्यही भएर आज चाहिँ मैले आलु लगाएँ। यति हो। लगभग कति पर्यो होला भनेपछि यत्रै भाँडोमा ल्याएको। अनि लगभग काटेर लगाउँदाखेरि आलु किन अनि त्यसलाई उमारेर राख्नु पऱ्यो एकछिन होइन, टुसा हालेपछि बल्ल लगाएको। मैले चाहिँ काटेर लगाएर आएको छु टेस्टिङको लागि, कति उम्रिन्छ के हुन्छ थाहा भएन है। पहिला मैले नि थोरै लगाएको थिएँ, त्यति बेला पनि राम्रो उम्रिरहेको थियो। भैँसीको मल हुन्छ कि गाईको मलमा यस्तो मिक्स भएको हुन्छ क्या, यो ल्याएर मैले हालिदिएको। हेर्नु न मुला अनि पछि सागहरू पनि टन्नै उम्रिँदैछ। Let's see अब कस्तो हुन्छ। हल्का सिमीहरू पनि लगाइदिएको छु। ढिला चाहिँ ढिला भयो लास्टै, म धेरै अल्छी गरेँ है। यो त तपाईँहरूले देखिराख्नु भयो होला, यो अखबारे खुर्सानी। यो अखबारे खुर्सानी चाहिँ मैले फर्स्ट टाइम लगाएको हो। अनि प्लस अनि फर्स्ट टाइम लगाएको भएर नि होला यस्तो छिमेल छिमेलमा फल्छ भन्ने मलाई थाहा नै थिएन। अनि म चाहिँ एकदम खुर्सानी नखाने मान्छे हो। खुर्सानी नखाने मान्छेले पनि यो खुर्सानीले मलाई खुवाउन सिकाएकी छिन् क्या, कस्तो। फेरि आज नि खुर्सानी टिप्छु ल। खुर्सानी अब यही देखाउनु त हो नि। आज मेरो करेसा बारीको काम छ गाइजहरूलाई, हेर्नुहोस्। ए तपाईँहरूलाई पनि मनपर्छ भने खबर गर्नु है, फेरि इनबक्स भरिन्छ मलाई नि मलाई नि मलाई नि भनेर। मैले चाहिँ खुर्सानीको अचार राखिसकेको छु, यसलाई पनि अचार राख्नेवाला छु। नि ला मैले त ऊ ल्याउनै बिर्सेछु नि, सिजर।
यस्तो खुर्सानी फले जस्तो गरेर छिमेल छिमेलमा पैसा फल्थे, कस्तो हुन्थ्यो होला जस्तो लाग्छ मलाई पनि। के गर्नु। अनि यो खुर्सानी खानु को कोजना हुनुहुन्छ, कतिजना हुनुहुन्छ है, मन पर्दो रहेछ। यसको बास्ना नि फरक हुने, प्लस फेरि यसको पिरो पनि हुने, मिठो पिरो हुने क्या, मिठो पिरो हुने। अनि म एकदम खुर्सानी पिरो नखाने नगर्ने मान्छे हो क्या। आजकल चाहिँ मलाई यो खुर्सानीहरू लगाएपछि म पिरो खान सुरु गरिरहेको छु। अनि हामी बुढाबुढीले नै कहिले समटाइम्स चाहिँ खान्छौँ, त्यस्तो क्रेजी चाहिँ होइन, तर लिन त खाऊँ न त भन्ने कुरा हुन्छ, अनि यस्तो खान्छौँ क्या।
5 मिनट भन्नु 10 मिनटै भयो होला। यस्तो घोप्टो परी परी टिप्न पर्छ कि गाइज। बुटो चाहिँ एकदम ठुलो छ क्या, एकदम ठुलो यस्तो छ बुटा, यस्तो मजाले फल्दिरहेछ। My God, म त सोचेकै थिइनँ कि यस्तो फल्छ भनेर यार। फेरि फुल पनि खेलिहाल्छ, किन हो यसले काटेर सानो सानो गराइदिउँ कि सोचिरहेको है। अनि मलाई एकजना भोटिनी आमाले माथि हुनुहुन्छ क्या, उहाँ आमाले चाहिँ यो के हो तेरो धेरै झाङ भएन र काट्न हो भन्दै थिएँ। होइन नि यो खानेकुरा हो भने। त्यसपछि त्यो खुर्सानी भन्नै नआएको के मलाई फेरि जापानिजमा कस्तो आउँथ्यो, बिर्सेछु त्यही बेला। फेरि थो के भन्छ हौ, थो यस्तो छ क्या, काम नगरेको युज नगरेको धेरै भयो, त्यही भएर I forgot everything guys. यति टिपिरहेको है साथीहरू, कटौरा फेरि कत्रो छ हेर्नु न फेरि। भित्र फेरि गीत बजिरहेको कि यस्तो हो, म त चिल हो चिल, नेपालमा जस्तै चिल। अरू त ठिकै हो, गर्मीमा चाहिँ हल्का लामखुट्टे लाग्छ कि यहाँ अगाडि भएर, नत्र त काइदा छ हौ, काइदा यस्तो काइदा छ। हरियो खुर्सानी खानेहरूले मलाई सम्पर्क गर्नु होला है। है है भन्ने हो नदिने हो कि, हामी त यस्तै गाइस, दिनु नि कतिलाई दिनु हो होइन। मलाई फेरि अरूलाई बाँडेर खान मन लाग्छ क्या, लाग्छ केही हुन्न। म चाहिँ विनोद भण्डारी हानेर युट्युब लगाइदिने हो, जुन गीत आउँछ आउँछ। मेरो दाईको के, दाईको कामलाई सम्मान गर्ने चलन छ नि त मेरो, त्यही भएर खुर्सानी काण्ड है गाइज। यति टिपेँ है गाइज आज। के अरे कस्तो मिठो हुने के यो चाहिँ है, मिठो अर्कै मिठो पिरो के। अनि मैले एक डिब्बा चाहिँ फुपूलाई खुर्सानी राख्ने अचार, अनि बहिनीलाई, अनि मैले पनि राखिरहेको छु, यो पनि फेरि राख्छु। टुकटुक।